ती देशहरूले त सुनकै टोपी लाउनु पर्ने हो नि, होइन र? तर एउटा पनि गहना लगाएको देखिँदैन। हाम्रोले चाहिँ अलिकति भयो कि देखाइहाल्नु पर्ने हो, यहाँ देखाइहाल्नु पर्ने। यो हामीलाई देखिन मनपर्छ ज्यादा। तर हाम्रो दिदी यति शालीन मान्छे, यति शालीन मान्छे, कहिले पनि उहाँले तडक बडक गरेको देखिएन। किन? परमेश्वरप्रति एउटा साधारण जीवन जिएर क्या त प्रिय, साधारण जीवन बाँचेर उहाँले के गर्नुभयो? यो प्रभुको सेवा गर्नुभयो, यो प्रभुको भक्ति गर्नुभयो। उहाँकोमा जाँदा हामी उहाँबाट प्रेरणा पाउँथ्यौँ, उहाँबाटै हामीले साहस पाउँथ्यौँ। एउटा प्रेरणाको स्रोत बनेर जानुभयो।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
भनेर हामीलाई के हुन्छ? हामीलाई प्रश्न हुन्छ नि। तर बाइबलमा अर्को ठाउँमा के लेखिएको छ भन्दा, मान्छेसँग भएको भरपुरीले उसको जिन्दगीलाई निर्धारण गर्दैन भनेर लेखेको छ। अनि संसारमा जे महान भनेर मान्छेले सम्झेको छ त्यो चाहिँ परमेश्वरको नजरमा घिनलाग्दो हुन्छ भनेर लेखाएको छ। हामी आज ती दुईटा पद पढौँ, आउनुहोस्। पहिला लुका 12 आउनुहोस्, लुका 12 अध्यायमा आउनुहोस् त। यसर्थ प्रिय हो, हामीलाई प्रभुको वचनले हामीलाई यति साह्रो ढाडस दिन्छ, गरिब छौँ भनेर कहिले हामी दुःखी नबन्नु, धनी छौँ भनेर हामी घमण्डी पनि नहुनु, हामीसँग छ भनेर घमण्डी पनि हुनु भएन, गरिब छौँ भनेर हामी खुट्टा तान्नु पनि हुँदैन। किनभने संसारको भरपुरी चाहिँ यो जीवनसँग सम्बन्ध छैन अरे क्या त्यसको। आउनुहोस् न त्यो पद पढौँ, कस्तो राम्रो कुरा छ। लुकाको किताब आउनुहोस्, लुका। त्यसबाट हामीले एक पेट खानलाई, एक सरो लुगा लाउनलाई हाम्रो जीवनमा छ भने हामी खुसी हुनुपर्छ। यो प्रभुको सेवा गर्न पायौँ भने, यो प्रभुसँग सम्बन्ध राख्न पाइयो भने यसैमा हामी खुसी हुनुपर्छ। हामी पढौँ त्यो पदलाई, लुका 12 हामी पढौँ, लुका 12 हामी पढौँ एकछिन है। लुका 12 कति 15 पद पढिदिनुहोस् त।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार हौ,
होसियार रहो र आफूलाई लोभबाट जोगाई,
आफूलाई सबै प्रकारको लालचबाट, लोभ भनेको खालि त्यो पैसाको लोभ मात्रै, तर भरपुरी हुने लोभ क्या, धनी बन्ने लोभ क्या, सम्पन्न बन्ने लोभ। दिनुभयो भने त थाप्ने हो हात धन्यवादी भएर, तर दिनु भएन भने हामी त्यसको लालचमा जिन्दगी नतडपाउने क्या हामीले। किन? त्यो लालचबाट हामी जोगिनु अरे। अनि पढिदिनुहोस्,
किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित।
मान्छेको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन। हाम्रो जिन्दगी संसारको भरपुरीसँग आधारित छैन। हो, सम्पन्नहरू चाहिँ एकदम हेल्दी हुन्छ भन्ने कुरा छैन। माइकल ज्याक्सनको कुरा म तपाईँहरूलाई बताउँछु। यो संसारको सबैभन्दा सुप्रसिद्ध गायक, संसारको गीतको डरलाग्दो एकदम सुपरहिट विश्वविख्यात गायक, उसले म आयु थप्नु पर्यो भनेर उसले के गर्यो? उसले हरेक उसले खाने खाजाको, पिउने पानीको, बिहान बेलुका खाने नास्ता पानीको सबै ल्याब टेस्ट गरेर मात्रै, अनि हरेक उसको शरीरमा भएको स्वास्थ्यको निगरानी गर्ने 8-10 जना डक्टर एकदम वरिपरि राखेर पालेर, ती डक्टरलाई तलब दिदी पालेर सधैँभरि उसको साथमा रहेर उसले आफ्नो स्वास्थ्यलाई एकदम कायम राखेर चाहिँ म धेरै वर्ष उसको लक्ष्य के थियो भन्दा 150 वर्ष बाँच्ने, अथवा पृथ्वीमा अहिलेको नयाँ युगमा सबैभन्दा बेसी बाँच्नेको ग्रिनविचमा नाम निकाल्नलाई, विश्व रेकर्ड राख्नलाई उसले 150 वर्ष बाँच्ने उसको के रहेछ, लक्ष्य रहेछ। तर उसँग भएको भरपुरीले उसले बाँच्न सकेन पृथ्वीमा। त्यसको अर्थ के त भन्दा हामीसँग भएको स्वास्थ्य, हामीसँग भएको सम्पन्नता, हामीसँग भएको स्रोत साधन हाम्रो जिन्दगी रहन्छ भन्ने कुरा ग्यारेन्टी होइन। आज हामी धेरैजना यसमा अल्झेका छौँ अनि दुःख पाइरहेको हुन्छौँ। हेर फल्ना पनि प्रभुकै जन हो त, हेर कति सुख चैनले बाँचेको, हेर म चाहिँ किन यसरी दुःख भोग्नु परेको, म किन मलाई रात दिन घटीकमी भएको के कारण भनेर मान्छे के हुन्छ, एकदमै यो विषयमा चिन्तित हुन्छ। तर यहाँ हामीले देखिहाल्यौँ मानिसको जिन्दगी चाहिँ त्यसको भरपुरीमाथि आधारित छैन। अनि पढौँ अर्को ठाउँमा, संसारले महान हाई हाई भनेको मान्छे, हाई हाई भनेको विचार कुरा चाहिँ परमेश्वरको नजरमा के हुन्छ अरे? घिनलाग्दो हुन्छ अरे। पढौँ त्यो पद पनि, यूहन्ना सुसमाचार आउनुहोस्। त्यही भएर हामीले यो संसारका सबै प्रकारका हामीलाई आत्मिक बाधा दिने कुराबाट हामी विजयी हुनुपर्छ, छुटकारा पाउनुपर्छ। प्रिय आउनुहोस् त्यो पदलाई पढौँ। यूहन्ना सुसमाचार आउनुहोस् त त्यो पद। आज संसारमा परमेश्वरको मान्छेको नजरमा महान भनिएको कुरा चाहिँ परमेश्वरको नजरमा के हुन्छ अरे? त्यो एकदमै घिनलाग्दो हुनसक्छ भनेर लेखेको छ। त्यो पद हामी पढौँ एकछिन है। यो पद हामी पढ्नेछौँ। जे कुरा मान्छेले यति दामी भन्छ तर त्यही कुरा परमेश्वरको नजरमा के हुन्छ अरे? घिनलाग्दो हुन्छ अरे। कति कति यहाँ मलाई पनि कसैले पाउनुभयो भने मलाई सहायता गर्नुहोस् है। त्यो कुरा छ, जे मान्छेको नजरमा प्रिय अथवा महान कुरा छ त्यो परमेश्वरको नजरमा घिनलाग्दो छ। यो नयाँ करारमै प्रभुले भनेको कुरामा छ के, एकछिन है। प्रभु यीशुले भन्नुभएको कुरा छ। यो मैले पुरानोमा दाग लगाएको थिएँ, मेरो नयाँ बाइबल हो। कसैले मलाई दया गर्न सक्नुहुन्छ? लुकाइमा पो होला त, यूहन्नामा होइन होला, एकछिन है, लुकामा होला। लुकाको किताब, जे कुरा मान्छेको नजरमा एकदमै महान छ त्यो कुरा परमेश्वरको नजरमा के छ? एकदमै त्यो हजुर हजुर
लूका 16:15।
लुका 16:15। धन्यवाद। एकछिन है, सबैले पल्टाउने मौका पाउँ है, त्यो पढ्नुपर्छ सबैले। पढौँ, लुका 16:15 रहेछ, पढौँ त।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मानिसहरूका सामु आफूलाई धर्मी ठहराउनेहरू हौ,
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मानिसको सामने आफूलाई योग्य ठहराउने, धर्मी ठहराउनेहरू हौ,
तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ,
परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ।
किनकि मानिसहरूको बीचमा जुन कुरा महान ठहरिएको छ
मान्छेको बिचमा चाहिँ जुन कुरा एकदमै हाई हाई महान ठहरिएको छ
त्यो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ।
परमेश्वरको दृष्टिमा घिनलाग्दो छ। यसो त संसारले महान भन्दैमा, संसारले उता कति दामी हो भन्दैमा, संसारले हाई हाई गर्दैमा मान्छे हाई हाई हुने होइन। तर परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा, त्यही भएर उहाँको दृष्टिमा धर्मीजनको मृत्यु चाहिँ के हुन्छ अरे? अनमोल हुन्छ उहाँको नजरमा। मान्छेको नजरमा त त्यो त एकदमै दुःखदायी स्थिति हो, तर परमेश्वरको नजरमा के हुन्छ? त्यही भएर प्रभुले के भन्नुभयो? तिम्रो विचार मेरो विचार होइन, मेरो विचार तिम्रो विचार। कति फरक छ। अघि नै मैले स्वर्ग र पृथ्वीको फरक त मैले बताएँ होइन, कति फरक छ। स्वर्गको परिवेश, स्वर्गलाई हेर्ने दृष्टिकोण, पृथ्वी तलकै साह्रै हामीले स्वर्गलाई हेर्ने गर्छौँ जहिले पनि। यस्तै होला हो, नभए त यस्तो हुन्छ नि त। कस्तो हुन्छ? मैले अघि नै हामी किन बाइबल बिहान पारिवारिक पाठद्वारा हामीसँग प्रभु बोल्नुभयो, हाम्रो नाता संसारमा चाहिँ यो शरीरको नाता चाहिँ सबै अन्तिम चियानसम्म मात्रै हो, तर माथि चाहिँ एउटै नाता हुन्छ, जीवित परमेश्वर र तपाईँ हामीसँग मात्रै एउटै नाता छ, त्यहाँ अरू नाता जोडिँदै जोडिँदैन। त्यही कारण पृथ्वी तलको नाता जस्तै हामीले माथिको नाता सम्झिनु हुँदैन। एकजना भाइले जवान अवस्थामा आफ्नो श्रीमतीलाई उनले बिदा गर्नु पर्यो कि उनले के भनेर प्रार्थना गर्यो भने नि भाइले, प्रभु मेरो श्रीमतीलाई म माथि, म अरू कुनै कुरा म मेरो श्रीमतीलाई भेट्न पाऊँ, म अरू कुनै चाहनु छैन भनेर उनले भावनामा बिचरा उहाँले भने भेट्न पाइन्छ, नभेट्ने होइन, तर श्रीमतीको रूपमा होइन, स्वर्गदूतको रूपमा, महिमित त्यो मरणशील शरीरको रूपमा होइन, महिमित शरीरको रूपमा, शरीरको भावनात्मक रूपमा होइन, ईश्वरीय आत्मिक रूपमा। माथि पक्का हाम्रो आँखाले के गर्छ, हाम्रो दिदीलाई हामीले देख्छौँ, हाम्रा अगाडिका सन्तगणलाई पनि हामीले हाम्रो देख्छौँ। यदि हामीले उहाँहरूले गरे जस्तै प्रकारले अन्तिम समयसम्म विश्वासयोग्य भयौँ भने, अन्तिम समयसम्म हिम्मत हारेनौँ भने, साहस छोडेनौँ भने, भुल निर्णय लिएनौँ भने, हाम्रो खुट्टा कमाएनौँ भने, दायाँ बायाँ गरेनौँ भने, लक्ष्यसम्म हामी हाम्रो दिदी जसरी हिँड्नुभयो त्यसरी नै हामीले हिँड्यौँ भने हामी उहाँलाई भेट्छौँ, उहाँलाई भेट्छौँ। हाम्रा शरीरका कति आफन्तलाई हामी भेट्दैनौँ, कहिल्यै नभेट्ने गरी हाम्रा आफन्तको बिछोड हुन्छ, तर हाम्रो मण्डलीको हाम्रो दिदीलाई हामी एक दिन भेट्छौँ, हाम्रो यहाँ हाम्रो शान्ति बढीलाई भेट्छौँ है। हामीभन्दा अगाडि गएका प्रभुका लोकहरूलाई भेट्छौँ हामी। को को जानुभयो, दानियल बडालाई भेट्छौँ हामी, होइन, अरू अग्रजहरूलाई भेट्छौँ हामी, सलोमन दाजुलाई भेट्छौँ हामी, अब फिलेमन दाजुलाई पनि भेट्छौँ हामी, लीला दिदीलाई भेट्छौँ हामी, सबलाई भेट्छौँ। तर त्यो शरीरको रूपमा होइन, महिमित रूपमा, शरीरको भावनात्मक साँडगाँठमा होइन, अर्कै नातामा हामी भेट्छौँ। त्यसकारण शारीरिक रूपले हामीले स्वर्गलाई बुझ्नु हुँदैन। अर्कै हो स्वर्ग, अर्कै हो त्यो परमेश्वरको राज्य। त्यो कारण हामीले त्यो आशामा यो पृथ्वी तलमा भएको जिन्दगी। त्यही भएर यहाँ एकजना व्यक्तिको कुरा गरेको छ, अब्राहमको कुरा गरेको छ प्रभुको वचनले। उनी परदेशी जस्तै भएर उनले घर बनाउन सक्थे अरे, जग्गा किन्न सक्थे अरे, अब अहिलेको भाषा भनौँ न, सबै गर्न सक्ने मान्छे होइन, तर उनी परदेशी जस्तै भएर बाँचे अरे के त। त्यसको अर्थ फेरि तपाईँहरूले भए पनि गरिब जस्तो भएर बाँच्नु है भनेको होइन, त्यो भन्न खोजेको होइन। तर उहाँको लक्ष्य, उहाँको ध्यान, उहाँको गन्तव्य चाहिँ उहाँले पहिले बुझेको थियो, पहिले थाहा पाएको थियो, मेरो यो देश मेरो होइन। राजा दाउदले त भने त म त परदेशी, राजालाई परदेशी भन्छ, हाम्रो देशको राजालाई त म भनिबस्छु नि। पहिला पहिला म भाषण खुब सुन्थेँ क्या, राजाहरूको भाषण क्या, र देशवासीका नाममा सन्देश गरेको कुरा रेडियो खोली खोली कान थापी थापी सुन्ने गर्थेँ। अनि राजाले के भन्ने सम्बोधन गर्थे, मेरो सरकारले मेरो देशमा भन्थे क्या। केपी ओलीले पनि त्यसै भन्ने गर्थ्यो, मेरो सरकार म भन्थ्यो। तर बाइबलमा यस्ता नेपाल जस्तो कतिवटा राष्ट्र मिलेर सङ्गीत अहिलेको खाडी राष्ट्रका सबै देश इजरायलमा थियो त्यतिखेर अधीनस्थ। इजरायल देश यति विशाल थियो त्यो देश, त्यो देशको राजाले के भन्छन् यहाँ, पढाउन म त परदेशी हो, हाम्रो जिन्दगी यो पृथ्वीमा छाया जस्तो मात्रै हो, परमेश्वर तपाईँले दिएकोले, तपाईँको कारणले हामी बाँचेका छौँ, तपाईँले दिनुभएकोबाटै मैले तपाईँलाई दिन पाएँ भनेर यहाँ के गरेको छ, प्रभुप्रति अति कृतज्ञ जाहेर गरेको छ। हेर्नुहोस् न, त्यो पदलाई पढौँ, आउनुहोस् त, त्यो साह्रै राम्रो लाग्छ, म घरिघरि त्यो कुरा हेर्छु। हामीले यसरी हाम्रो जिन्दगी चाहिँ के हो, पृथ्वी तलको जिन्दगी केही पनि होइन, तर रहुन्जेल बाँचुन्जेल प्रभुले राखुन्जेल हामीले हाम्रो गर्ने कर्तव्य चाहिँ पुरा गर्नुपर्छ। फेरि हामी त्यो पदलाई पढौँ, पहिलो इतिहास आउनुहोस् त। अब समय भयो, अब म समय छुटाउँदैछु, म घडी हेरिरहेको छु। पहिलो इतिहास हामी पढौँ 29 अध्याय, 29 अध्यायको हामी पढौँ 13, 14, 15 पद।
यसकारण अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र तपाईँको महिमित नामको प्रशंसा गर्छौँ।
यसकारण हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको महिमित नामको प्रशंसा गर्छौँ।
तर म को हुँ र अनि मेरो प्रजा के
म को हुँ र यो मेरो प्रजा पनि के हो र?
कि हामीले यस प्रकारले खुसी साथ दिन,
हामीले यसरी तपाईँलाई तपाईँको नामको निम्ति छुटाउन सक्यौँ, दिन सक्यौँ, भाग दिन सक्यौँ, बलिदान गर्न सक्यौँ, मेहनत गर्न सक्यौँ।
किनकि सबै कुराहरू तपाईँबाट आउँछन्
सबै कुरा तपाईँबाट आउँछन्,
र तपाईँकै हातबाट आएको चाहिँ हामीले तपाईँलाई दिएका,
तपाईँकै हातबाट आएको चाहिँ तपाईँले नै दिएको कुराबाट हामीले तपाईँलाई दिएका हौँ। अनि किनभने
किनभने हाम्रा सबै पिता पुर्खाहरू जस्तै
हामी सबै पिता पुर्खाहरू जस्तै
हामी तपाईँको सामु परदेशी र प्रवासी हौँ।
हामी तपाईँको सामु प्रवासी र परदेशी हौँ।
हाम्रा दिनहरू यस पृथ्वीमा छाया जस्तै छन्
हाम्रो पृथ्वीमा यो संसारमा हाम्रो जीवन त छाया जस्तै छ, अनि
र कुनै आशा छैन।
संसारमा कुनै आशा छैन। त्यसर्थ संसारको आशाले हामी कहिल्यै जिउनु हुँदैन, बाँच्नु हुँदैन। हामी एउटै आशा, त्यो जिउँदो आशा, त्यो अनन्त जीवनको आशा, त्यो आशामा ख्रीष्टले हामीलाई जो आशा दिनुभयो, यो आशामा हामी के गर्नुपर्छ? त्यही भएर हिम्मत नफाल भन्छ त्यो पदलाई पनि पढौँ, हिब्रूको किताब। यसो त हामी चाहिँ परदेशी हौँ भनेर हामी बाँच्नुपर्छ है प्रिय। म केही हुँ, यहीँ केही गर्नुपर्छ भनेर हो, दिनुभयो भने गर्नुपर्छ, नगर्ने होइन, तर दिनु भएन भने जति दिनुभयो त्यसमा खुसी भएर हामी जिउनुपर्छ। हामी पढौँ त्यो पदलाई, हामी आउनुहोस् हिब्रू 10 अध्यायको हामी पढौँ, 32, 33, 34, 35 सम्मै पढौँ।
तर ती पहिलेका दिनहरू।
पहिलेका दिनहरू सम्झ,
तर ती पहिलेका दिनहरू सम्झ,
ज्योति पाएपछि तिमीहरूले दुःखहरूको ठुलो सङ्घर्ष सह्यौ।
दुःखहरूको ठुलो सङ्घर्ष सह्यौ,
पहिले चाहिँ जब तिमीहरू निन्दा र कष्टहरूको कारणले तमासा बन्यौ
निन्दा र कष्टको कारण तमासा भनेको रमिता। हामीलाई धेरै दुःख आइपऱ्यो भने त मान्छेले रमिता पो हेर्छ त, सहयोग गर्नुको साटो। त्यसो भरे, ए त्यो त्यसो भरे, तमासा रमिता। मान्छेले कतिचोटि हामी दुःख पाउँदा निन्दित हुँदा तमासा हेर्छ, मान्छेले सहायता गर्नुको साटो, अनि तमासा बन्यो भने
र पहिले चाहिँ जब तिमीहरू यस्तो अवस्थामा परेकाहरूसँग सहभागी बन्यौ, किनकि मेरो बन्धनमा तिमीहरू मसँगै दुखी भयौ।
सहभागी बन्यौ, मेरो बन्धनमा मसँगै दुखी भयो, अनि
अनि स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भन्ने जानेर
निम्ति हजुर सम्पत्ति माथि सम्पत्ति छ भन्ने जानेर
तिमीहरूले आनन्द साथ आफ्ना धन सम्पत्ति लुट्न दियौ।
आनन्द साथ लुट्नेहरूलाई खोज्नेहरूलाई खोज्न देऊ। कसैले खोज्न चाहन्छ नि होइन, ल खोजोस्, केही छैन, माथि छ सम्पत्ति मेरो भनेर संसारमा लुट्न आउने, खोज्न आउने, अधिकार चलाउन आउने हो, त्यस्तालाई लुट्न देऊ। अनि पढिदिनुहोस्,
यसकारण आफ्नो हिम्मत नफाल, जसको ठुलो इनाम छ,
आफ्नो हिम्मत नफाल, जसमा ठुलो इनाम छ,
किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई
पुरा गरेर प्रतिज्ञा, प्रभुले जो प्रतिज्ञा गरेको कुरा पाउन पक्का पाइन्छ, त्यो पाउनको निम्ति चाहिँ
तिमीहरूलाई धीरजको खाँचो छ।
तिमीहरूलाई धीरजको खाँचो छ। धीरज भनेको पर्खाइ, पर्खिनु बहुत गाह्रो हुन्छ, जहाँ पनि पर्खिनु भनेको चाहिँ बहुत गाह्रो हुन्छ, तर यही पर्खाइ चाहिँ प्रभुले चाहनुहुन्छ। अयुबको धीरज, हाम्रो दिदी यति धीरजी मान्छे क्या त, कहिल्यै पनि उहाँ छटपटिएको, के गरौँ न कसो गरौँ भएको, ताउर माउर गरेको कहिल्यै हामीले देखेनौँ। किन त्यो एकदमै त्यो दुःखको बेला पनि धीरज धरेर जे प्रभुको योजना हुन्छ त्यही हुन्छ। प्रभुले जस्तो अवस्थाबाट लानुहुन्छ ठिकै छ, म त्यस्तैमा जान तयार। उहाँको तयारी पनि क्या त प्रिय है। त्यो अवस्थाबाट आज जानुभयो होइन, पृथ्वी तलबाट बिदा हुनुभयो। हामी पनि एक दिन बिदा हुनुपर्छ। त्यही भएर हामी संसारै मेरै हो भन्ने हिसाबले बाँच्नु हुँदैन, तर म परदेशी हो भन्ने प्रकारले बाँच्नुपर्छ। हाम्रा परदेशमा जाने दाजुभाइहरूले के गर्छ? परदेशमा हङकङ बस्नेहरूलाई त झन् नि, हङकङ बस्नेहरूलाई त सुखले कमाएको हुन्छ भन्ने हुन्छ मान्छेहरूले होइन त। तर हङकङमा बस्नेहरूको कथा व्यथा मान्छेले सुनाउँछन् क्या त।
हामी अहिले माथि सुतेको हाम्रो परिवार, हामी परिवार रहेको बसेको रुम जत्रोमा सबै kitchen, toilet, bathroom, sitting room, living room. किन त्यसरी बाँचेको उहाँ भन्दाखेरि चाहिँ त्यो मेरो ठाउँ होइन भनेर नि। अनि यहाँ चाहिँ आएर जखमले घर बनाएको हुन्छ है फेरि, त्यसलाई किन यो चाहिँ स्वदेश पऱ्यो नि त हो, गर्नेले बनाउन सक्नेले त्यसरी बनाएको छ। किन भन्दा यो चाहिँ स्वदेश हो नि त हाम्रो, अहिले शरीरको पनि, शरीरको चाहिँ यो पनि स्वदेश हो नि त। त्यही भएर यहाँ चाहिँ आएर हामीले के गर्छौँ, जग्गा घर बनाउने काम मान्छेले गर्छ, हो कि होइन? गर्नेले गरेको छ। उहाँ चाहिँ किन नगरेको? त्यसो भने त्यहाँ चाहिँ किन फराकिलो कोठामा नबसेको भन्दा त्यो चाहिँ परदेश हो नि त। त्यसो हामी पनि विश्वासीहरू पनि संसारमा रहँदाखेरि परदेशी भएर, प्रवासी भएर जिउनुपर्छ भन्छ बाइबलले। सबै कुरा यहीँ खोजेर होइन, सबै कुरा यहीँ ताकेर होइन, हामी परदेशी भएर जिउनुपर्छ। यो कुरालाई याद गर्दै हाम्रो दिदी पनि त्यसरी नै जिउनु भयो। उहाँले चाहेको भए बहुत दामी दामी अब्बल दर्जा खान सक्नुहुन्थ्यो, लाउन सक्नुहुन्थ्यो परिपरिका, होइन? तर उहाँलाई जहिले हेऱ्यो सिम्पल मात्रै देखिन्थ्यो हामीले, कहिल्यै तडक भडक देखिएन उहाँको जिन्दगीबाट। नभए त थियो नि त, प्रभुले धेर थोर दुःख गरेर उहाँहरूलाई दिएको थियो त प्रभुले, सक्नुहुन्थ्यो नि तडक भडक गर्न। कतिजना त त्यस्तो हुन्छ नि, दिएपछि त देखाउनै पर्ने हुन्छ क्या, आम्मामा हो। हामी नेपालीको त्यो हो परम्परा क्या, विचार। अलिकति भयो कि ताउर माउर देखाउँ, फुरफुर देखाउनै पर्ने, म त यस्तो पो त भन्नै पर्ने। त्यही भएर सुन उत्पादन गर्ने देशले त नि इन्डोनेसिया, क्यानाडा, फिलिपिन्स, ती देशहरूमा त सुन उत्पादन हुन्छ। हाम्रो देशमा पनि छ, तर अब यो यसलाई प्रयोग गर्न अथवा यसलाई आज उत्खनन गर्न नसकेको मात्रै हो। ती देशहरूले त सुनकै टोपी लाउनु पर्ने हो नि, होइन र? तर एउटा पनि गहना लगाएको देखिँदैन। हाम्रोले चाहिँ अलिकति भयो कि देखाइहाल्नु पर्ने हो, यहाँ देखाइहाल्नु पर्ने। यो हामीलाई देखिन मनपर्छ ज्यादा। तर हाम्रो दिदी यति शालीन मान्छे, यति शालीन मान्छे, कहिले पनि उहाँले तडक भडक गरेको देखिएन। किन? परमेश्वरप्रति एउटा साधारण जीवन जिएर क्या त प्रिय, साधारण जीवन बाँचेर उहाँले के गर्नुभयो? यो प्रभुको सेवा गर्नुभयो, यो प्रभुको भक्ति गर्नुभयो। उहाँकोमा जाँदा हामी उहाँबाट प्रेरणा पाउँथ्यौँ, उहाँबाटै हामीले साहस पाउँथ्यौँ, एउटा प्रेरणाको स्रोत बनेर जानुभयो। यसर्थ यो सबै कुराले हामीलाई देखाइरहेको छ, यो प्रभुप्रति हामी धन्यवादी भएर प्रभु म पनि त्यसरी नै प्रभुका लोकहरू जस्तै तयारीको साथमा उहाँको राज्यको निम्ति म पनि तयारी हुन सकौँ। अनि यी सबै कुराप्रति हामी धन्यवादी हुनुपर्छ, बडो कृतज्ञ हुनुपर्छ। किनभने अघि नै हामीले पढ्यौँ नि, मृत्यु चाहिँ कसैको जन्मदिनभन्दा असल। त्यो कारणले गर्दा त्यही भएर संसारमा पनि साहित्यकारले के भन्छन् भन्दा, जन्मिँदा रुँदै जन्मिन्छ अरे क्या मान्छे, अरू हाँसिरहेका हुन्छन् अरे। सुन्नुहोस् है, यो भनाइ है, साहित्यकारहरूको भनाइ राम्रै हो त्यो, म कहिलेकाहीँ त्यो कुरालाई पढ्ने गर्छु। भर्खर जन्मेको बालक रुँदै जन्मिन्छ नि, याद छ तपाईँहरूलाई? सबैलाई याद छ। रुँदै रोएन भने त अझ पिटेर पो रुवाउँछ नि त, रुनै पर्छ। अनि रोयो भने ल ठिक छ, ल स्वास्थ्य छ है भन्छ है। अरू चाहिँ हाँसिरहेका हुन्छन्, खुसी मनाइरहेका हुन्छन्, तर अन्तिम दिनमा त्यो मृत्युको घडीमा सबैजना रोइरहेका हुन्छन्, तर त्यो डेड बडी शान्त हुन्छ क्या त। सुतेको एकदमै मस्त निद्रामा परेको, निदाएको झैँ हाम्रो दिदीको पनि त्यस्तै थियो। त्यो आनन्दमा प्रवेश गरेको, विश्राममा प्रवेश गरेको त्यो अनुहार, त्यो शारीरिक बनावट हामी देख्यौँ। यहाँबाट हामी चाल पाउँछौँ।
धर्मीजनको अन्त चाहिँ शान्ति हुन्छ। त्यही भएर हामीले अन्त जान्नु भन्छ बाइबलले, त्यो पनि पढौँ है। मैले त्यो त एकदम यो कुरा अघि बिहानदेखि सम्झना आएको आएको थियो, अहिले त बिर्सिएछ अगाडि आएपछि त। अन्तिम अवस्था जान्नु अरे तपाईँ हामीले बुझ्नु। अन्तिम अवस्था नजान्ने मान्छेलाई मूर्ख भनिएको छ। हामीले अन्तिम म पो कसरी जाने हो, कुन प्रकारले मैले जीवन जिउँछु र मेरो अन्तिम अवस्था आशिषित हुन्छ भनेर चिन्तित हुनु अरे। व्यवस्थाको किताब 32 अध्यायमा आउनुहोस्। व्यवस्था 32 अध्याय, 32 अध्यायको हामी पढौँ। म घडी हेर्दैछु, धेरै ढिलो भएको छैन, नआत्तिनुहोस् है। म घडीमा, मेरो आँखा चाहिँ घडीमा परिरहन्छ, घडीमा हेरिरहेको छु। 32 अध्यायको हामी पढौँ, कति पद? 29 पद। व्यवस्था 32:29।
तिनीहरू बुद्धिमान भए त
तिनीहरू बुद्धिमान भए त
तिनीहरूले यो बुझ्ने थिए।
यो बुझ्ने थिए,
तिनीहरूले आफ्नो अन्त विचार गर्ने थिए।
आफ्नो अन्त विचार गर्ने थिए। हामीले अन्तिम इन्डिङ हामीले विचार गर्नु अरे क्या त, त्यो अनन्तता विचार गर्नु अरे क्या त, पृथ्वी तलबाट छोडेर जाने दिन विचार गर्नु अरे क्या तपाईँ हामीले है। विचार नगर्ने मान्छे चाहिँ मूर्ख रहेछ नि त। बुद्धि भएको भए त उनीहरूले विचार गर्थे अरे क्या त, म यो पृथ्वी तल एक दिन छोडेर जानुपर्छ, मेरो अन्तिम अवस्था चाहिँ कस्तो हुने हो, कुन परिस्थितिबाट म जानुपर्छ, त्यसका लागि म अहिलेदेखि नै कस्तो तयारी गर्दै जानुपर्छ भनेर बुद्धिमान मान्छेले चाहिँ के गर्छ अरे, अन्तिम अवस्था विचार गर्छ अरे क्या त। तर जो मूर्ख छ त्यसलाई मतलबै हुँदैन, खाइसार लाइसार मरेपछि लम्पसार, उसलाई मतलबै हुँदैन। त्यो अर्को अनन्तको जिन्दगीको त मतलबै हुँदैन, मरणशील जिन्दगी नै सबै थोक भनेर उसले बाँचिरहेको हुन्छ। त्यही भएर हाम्रो पनि कामना यस्तो होस्, धर्मीजनको मृत्यु जस्तै हाम्रो पनि मृत्यु होस्। मैले पनि मेरो जीवनको अन्त्य यसरी नै मैले पृथ्वी तलबाट बिदा हुन पाऊँ भन्ने मैले कामना गर्नुपर्छ, तपाईँले कामना गर्नुपर्छ। त्यो पद पनि पढौँ गन्ती अनि सकौँ हामी। आउनुहोस् त, किनभने परमेश्वरले सान्त्वना दिइसक्नु भएको छ प्रभुका लोकहरूलाई, प्रभुका दासहरूलाई। हामीले यो कुरा सम्झना गरेको, आज चाहिँ सम्झनाको सेवा हो नि त यो, होइन? आउनुहोस् त्यो पदलाई हामी गन्तीको किताब हामीले पढिरहेको कुरा हो त्यो, तर पनि पढौँ। गन्ती 23 अध्यायको हामी पढौँ। गन्ती 23 को 10 पदलाई पढिदिनुहोस्।
कसले याकूबको धुलो र इस्राएलको चौथो भागको सङ्ख्या गन्ती गर्न मेरो मृत्यु धर्मी जनहरूको मृत्यु जस्तो हो अनि मेरो आखिरी अन्त उसकै जस्तो हो।
गन्न सक्छ र मृत्यु जस्तो होस्, मेरो आखिरी अन्त्य उसकै जस्तो होस्। कामना क्या, धर्मीजन कसरी बिदावारी भयो पृथ्वीबाट, त्यही प्रकारको मेरो पनि बिदावारी होस्। किनभने हित उपदेशकमा अर्को ठाउँमा लेखिएको छ, त्यो पदलाई पनि पढेर सकौँ, किनभने अन्तिम सुरुभन्दा अन्तिम के अरे असल अरे क्या त। पढौँ त्यो पदलाई पनि, अन्तिम चाहिँ असल भएर जान चाहिँ कति राम्रो कुरा। आउनुहोस् त्यो पदलाई पढौँ। उपदेशकको किताब हामी पढौँ एकछिन है। मलाई माफ गर्नुहोस्, मैले यो पद पढेर सकौँ भन्दै थिएँ, तर त्यो पनि झट्टै याद आइहाल्यो, पढ्नै पर्ने भनेर प्रभुले याद दिलाउनु भयो। उपदेशक 7:8 पद पढिदिनुहोस्।
कुनै कुराको सुरुभन्दा त्यसको अन्त असल हो।
कुनै कुराको सुरुभन्दा त्यसको अन्त असल हो। हेर्नुहोस् त, यति नै पढौँ। कुनै कुराको सुरुभन्दा, सुरु बरु कमजोर होस्, दुर्बल होस्, तर अन्तिम अवस्था चाहिँ के होस्, राम्रो होस्। हाम्रो दिदीले पनि साँच्चै वर्तमान समयको यो समस्या परिस्थितिको बिचमा पनि सबै कुरा के गर्नुभयो, आशिषित भयो नि। धर्मीजनको मृत्यु अनमोल भयो। उहाँले शरीर बस्ने कब्रस्तान पनि असल पाउनुभयो। अनि त्यति सजिलो त्यस्तो खुलेआम हामीले जङ्गलमा गएर थर्काउन पाइँदैन थियो, यसपालि थर्काउन पाइयो, भजन गाउन पाइयो, ईश्वरको स्तुति गर्न पाइयो त्यहाँ गएर दिदीको नाममा। त्यहाँ वचन प्रचार भए। यहाँबाट हामी थाहा पायौँ धेरैजना त्यो समयमा आउनुभयो, शुभेच्छुकहरू, आफन्तहरू, आफ्नो जिन्दगीलाई पढ्ने मौका पाइयो त्यो सेवकाईद्वारा। प्रभुका दासहरू त्यत्रो व्यस्त मान्छे प्रभुका दासहरू आउनुभयो दार्जिलिङबाट समय निकालेर। यो सबै माथिको दया, सबै माथिको अनुग्रह, अनि यो सबै कुराद्वारा चाहिँ असल अन्तिम चाहिँ के भयो, एकदम असल। यसै हाम्रो पनि अन्त त्यस्तै होस्, असल होस् भन्ने कामना गर्दै हामी अहिलेदेखि नै हामी हाम्रो जिन्दगीलाई प्रभुको महिमाको लागि जिउँदै रहेको जीवन प्रभुलाई सुम्पिँदै सेवा गरौँ। प्रभुले हामीलाई सहायता गरेका हुन्।
हामी यति नै हेरौँ।